गहना भन्दै विदेशबाट ल्याइएको 480 किलो सुन राजस्वको दायरामा ल्याइएको छ। विभिन्न देशबाट यात्रुले ल्याएका 480 किलो सुनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले राजस्वको दायरामा ल्याएको हो। आर्थिक वर्ष 2078-79मा 480 किलो सुनबाट 45 करोड 58 लाख अतिरिक्त राजस्व सङ्कलन गरिएको विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक महेश भट्टराईले जानकारी दिए। यात्रुले ल्याएका 480 किलो सुनको प्रचलित बजार मूल्य 3 अर्ब 80 करोड रुपैयाँ बराबर हुन्छ। राजस्वको दायरामा आएसँगै त्यस्तो सुन अनौपचारिक बजारबाट औपचारिक बजारमा प्रवेश गरेको छ। मुलुकको अर्थतन्त्रको लागि अनौपचारिक बजार राम्रो मानिँदैन। व्यक्तिले धन सञ्चय गर्ने एउटा महत्त्वपूर्ण माध्यम सुन भएको हुँदा यसको अवैध ओसार पसार तथा अवैध खरिद बिक्री र भण्डारणले अनौपचारिक अर्थतन्त्रलाई नै मलजल गरेको हुन्छ। भन्सार कार्यालयले राजस्वको दायरामा ल्याएको सुन तथा सुनका गहनालाई भन्सार राजस्व तिरेसँगै अब खुला बजारमा नियमित रूपमा खरिद बिक्री गर्न सकिने भएबाट औपचारिक अर्थतन्त्र अभिवृद्धि हुने भन्सार कार्यालयले जनाएको छ। अर्थविज्ञका अनुसार नेपालमा 40% सम्म अनौपचारिक अर्थतन्त्र रहेको छ। कानूनत विदेशबाट नेपाल आउने यात्रुले आफ्नो साथमा अधिकतम 100 ग्रामसम्म काँचो सुन भन्सार राजस्व तिरेर ल्याउन पाउँछन्। त्यसैगरी सुनको गहनाको हकमा अधिकतम 250 ग्रामसम्म साथमा लगाएर आउन पाइने कानूनी व्यवस्था छ।